पूर्वजहरूले लडाइँ गरेर यो देश बनाए। यो कहिले अलिक खण्डित भयो होला, कहिले अलिक टुक्रा टुक्रीमा गयो होला, तर यो उहिलेदेखि इतिहासको प्रारम्भदेखि नै जम्बुद्वीपको भारतवर्ष भनेको साउथ एसिया, हिमवत खण्ड भनेको अफगानिस्तानदेखि लिएर म्यानमारसम्म र त्यसमा नेपाल एउटा स्वतन्त्र देशको रूपमा सदैव उल्लेखित रहेको यो देश हो। कहिले यसको आकार ठुलो होला, कहिले यसको आकार सानो होला, तर यो हाम्रा शास्त्रहरूमा पनि वर्णित कुरा हो। अरू देश देशका रूपमा एकीकृत भएर पछि पैदा भएका हुन्। हाम्रै ठाउँमा हेऱ्यौँ भने बङ्गलादेश 71मा निर्माण भएको हो, पाकिस्तान 47मा निर्माण भएको हो, भारतवर्ष पनि एकीकृत भारतवर्ष थिएन। विभिन्न राजा रजौटाहरू थिए। भारतवर्ष भनेर दक्षिण एसियालाई चिनिन्थ्यो। तर हाम्रो देश नवनिर्मित देश होइन, यो पुरानो इतिहास भएको देश हो। यो देश सभ्यताको विकासको हिसाबले, ज्ञानको प्रारम्भ र विस्तारको हिसाबले, खोज अध्ययन अनुसन्धानको हिसाबले अत्यन्तै गौरव गर्न लायकको छ। यो प्रकृतिको then मात्रै होइन, हाम्रा पूर्वजहरूको योगदान। यसमा प्रकृतिको then मात्रै छैन, प्रकृतिको then त छ नै, तर प्रकृतिको मात्रै then छैन, हाम्रा पूर्वजहरूको योगदान छ, जसले गर्दा हामी यस देशप्रति गौरव गर्न सक्दछौँ। गौरव गर्न लायकका बहुत धेरै कुराहरू छन्। मैले विभिन्न सन्दर्भहरूमा त्यो भन्ने गरेको छु। र यो राष्ट्रको निर्माण भयो, निर्माणका लागि, यसको सुरक्षाका लागि हाम्रा पूर्वजहरूले, पुर्खाहरूले बलिदान दिए, योगदान दिए। यसको झन्डाको इतिहास हुन त पछिल्लो अवधिमा आएर फेरि त्यो झन्डा रिभाइभ गरिएको छ, तर यस झन्डाको इतिहास पनि बहुत पुरानो छ। यो अरू जस्तो ढङ्गले होइन, यसभित्र हाम्रो सभ्यता जोडिएको छ, हाम्रो शैव्य संस्कृति जोडिएको छ, यसमा तान्त्रिकता जोडिएको छ, यसमा बुद्धको बुद्धयान जोडिएको छ, वज्रयान जोडिएको छ, देखि लिएर शैव्य, जो नेपाली सेनाले शैव्य सभ्यताको सबभन्दा प्रारम्भिक सभ्यता हो, जसको प्रतीकको रूपमा त्रिशूल नेपाली सेनाले राख्ने गरेको छ। शिवरात्रिलाई आफ्नो स्थापना दिवस मान्ने गरेको छ। त्यो सभ्यता यहाँबाट सुरु भयो। सबभन्दा पुरानो सभ्यता शैव्य सभ्यता हो, त्यो सभ्यता यहाँबाट सुरु भयो। त्यसकारण हामी सभ्यताको सुरुवात गर्दा देश हो। र विश्वमा 19वटा उपनिवेश नभएका 19वटा राष्ट्रहरू बाँकी थिए जम्मा, तिनीहरूमध्ये एउटा नेपाल हो। अरू कति उपनिवेश थिए, औपनिवेशिक देशहरू, साम्राज्यवादी देशहरू थिए होला, तर नेपाल साम्राज्यवादी होइन, अरूलाई हडप्ने होइन, तर आफू हडप्ने नमान्ने र स्वाधीन रहने देश। त्यो हैसियत नेपालले कायम गर्यो। यसरी नेपाल एउटा गौरवपूर्ण राष्ट्रको रूपमा रहिआयो। कुनै कुनै व्यक्तिहरूबाट, समूहबाट, तत्त्वबाट आफ्ना स्वार्थवश वा कायरतावश, कायरतावश भनेको पनि स्वार्थवश नै हो, कहिले कहिले केही केही कुरामा कमीहरू भएको होला, तर मूलतः नेपालले आफ्नो स्वाधीनता र सम्मानको बाटो छोडेको छैन अहिलेसम्म नै। कहिले पनि स्वाधीनताको बाटो छोडेको छैन, सम्मानको बाटो छोडेको छैन। कहिले कहिले अलिक बढी लतारी होला, कहिले कहिले दक्षिणको फौज लगेर उत्तरको सिमानामा राख्ने जस्ता कामहरू पनि, गलत कामहरू पनि भयो होला। फेरि पनि राष्ट्रको आधारभूत सार्वभौम सत्ता छोड्ने तहको कुनै काम नेपालले कुनै पनि हिसाबले मन्जुर गरेको छैन। भारतको नक्साको बिचमा हामीलाई हेर्ने हो भने सनसको बिचमा राखे जस्तो देखिन्छ। भूगोल त्यस्तो प्रकारको छ। लामै समयदेखि इतिहासले छोडेका केही सीमा सम्बन्धी समस्याहरू छन्। 58 वर्षदेखि छोडेको लिम्पियाधुरा, लिपुलेख र कालापानीको समस्या छ। यो बडो विचित्रसँग आयो। 2008 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुने बित्तिकै हप्ता नबित्दै भारत भ्रमणमा जानुभयो र उहाँले 17वटा भारतीय सैनिक चेकपोस्टहरू उत्तरी सिमानामा लगेर राख्न सम्झौता गर्नुभयो, भारतसँग सहमति दिनुभयो, जुन एउटा दुःखद कुरा थियो। त्यसलाई पछि 26 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णदेव विष्टले आफ्नो प्रधानमन्त्रीको पद बलि चढाएर ती चेकपोस्टहरू फिर्ता गर्नु। तर एउटा गजबको प्रसङ्ग के भने यो रह्यो 1952 को कुरो। 1952मा उत्तरका चेकपोस्टहरू 17वटा चेकपोस्ट हटाइए। 62मा लगेर राखिएको कालापानीको क्याम्पको चर्चै चलेन। नत्र भने कृष्णदेव विष्टले त्यो पनि फिर्ता गर्नुहोस् भन्थे, तर त्यो चर्चै चलेन। कृष्णदेव विष्टलाई पनि थाहा भएन। उहाँले थाहा भए जति 17वटा पोस्ट फिर्ता गर्न भन्नुभयो 26 साल। त्योभन्दा अगाडि नै 7 वर्ष अगाडि नै कालापानीमा भारतीय फौज बसिसकेका थिए, अथवा 58 वर्ष अगाडि कालापानीमा भारतीय फौज बसेपछि लिम्पियाधुरा र लिपुलेख क्याम्पभन्दा उता पर्यो र त्यो त्यतापट्टि नेपालीहरूको एक्सेसै भएन। 18 सालसम्म हामीले नापी गरेको, जनगणना गरेको, मालपोत उठाएको, तिरो तिराएको, प्रशासन राखेको, प्रशासन चलाएको ठाउँबाट हामी चुपचाप विस्थापित हुने कुरा भयो र तत्कालीन शासकहरूमा त्यो प्रश्न उठाउने आँट भएन। त्यति बेलाको सञ्चार र यातायातको पछौटेपनको कारणले 3 महिनासम्म त त्यो थाहा नै भएन भारतीयहरूले ल्याएर कालापानीमा फौज राखे भन्ने कुरा 3 महिनासम्म थाहा भएन। 3 महिनापछि थाहा भएपछि अहिले चुप लागौँ भन्ने सल्लाह त्यति बेलाका शासकहरूको। अहिले चुप लागौँ भनेको कहिले पनि नबोलौँ भन्ने अर्थमा चुप लागौँ भन्ने भयो र त्यो चल्दै गयो, चल्दै गयो, चल्दै गयो। हामीले के ठान्न हुन्न भने यसपल्ट हामीले हाम्रो भूमि सामेल गरेर नक्सा बनायौँ, राजनीतिक र प्रशासनिक नक्सा बनायौँ, नक्सा छाप्यौँ, त्यसलाई संविधानको अनुसूचीमा पनि सामेल गऱ्यौँ र हाम्रो स्वस्तिक छापमा पनि सामेल गऱ्यौँ। यो स्वस्तिक छापमा पनि सामेल गर्दा या नक्सा छाप्दा भारतसँग असमझदारी बढ्यो भन्ने जुन केही मान्छेहरूमा परेको छ नि, त्यो कुरा साँचो होइन। चुप लागेर बस्यो, अतिक्रमित भूमि छोडिदिएर बस्यो भने त हामीलाई थाहा छ हाम्रो भूमि अतिक्रमित छ, हाम्रो भूमि हाम्रो नक्सामा छैन, हटाइएको छ। हाम्रा शासकहरूको विकनेस हो त्यो, उहिले थियो त्यो नक्सामा, त्यसलाई सुटुक्क हटाइयो र फेरि छाप्ने त कुरै गरिएन। कालापानीको प्रसङ्गै कहिले पनि ल्याइएन। लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतको नक्सामा सामेल भयो, हाम्रा नक्साबाट हट्यो। भारतको नक्सामा सामेल गरियो, उहाँहरूकोमा मान्यता पायो। अब हामीले त कुरा गरेर जाने पनि अवस्था भएन। हामी आफैले छापेको नक्सामा हाम्रो त्यो भूभाग छैन, हाम्रो आफ्नै नक्सामा छैन भने र उहाँहरूको नक्सामा छ भने त्यही दुईटा प्रमाण नै काफी हुने भने उहाँहरूले भन्नुभयो हाम्रो त नक्सामा छ, यो नक्सा हाम्रो भूभाग हो भन्ने कुरा, तपाईँको नक्सा देखाउनुहोस् त भन्दा हाम्रो नक्सा त छैन, हाम्रो नक्सामा त लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र त छैन। त्यसपछि तपाईँ आफैले स्वीकार्नु भएको छ, यसमा तपाईँले आफैले छापेको, नेपालले छापेको म्यापमा तपाईँको यो भूभाग छैन भने तपाईँको भूभाग भनेर दाबी कसरी गर्नुहुन्छ भन्दा फर्स्ट स्टेपमै हामी निरुत्तर हुन्छौँ। त्यसकारण हामीले मनमा गुम्स्याएर राख्ने होइन, छिमेकीसँगको सम्बन्धलाई सुमधुर बनाउनुपर्छ भने सत्य तथ्यका आधारमा, थिचोमिचो होइन, समानताका आधारमा, सम्मानका आधारमा, न्यायका आधारमा मात्रै सम्बन्ध सुदृढ हुन सक्दछ। उत्तर दक्षिणका मित्रहरू जोसुकैसँग पनि सबैका लागि एउटै कुरा भनेको छु, म स्पष्ट गर्न चाहन्छु, हामी हाम्रा दुईतिरका छिमेकीहरूसँग नि उहाँहरूको जमिन हाम्रो हो भनेर क्लेम गर्न सक्ने पोजिसनमा हामी छौँ र त्यो कुनै हालतमा पनि छँदै छैन नि। अरूको जमिन, उहाँहरूको जमिन हाम्रो हो भनेर क्लेम गर्न सक्ने हैसियतमै हामी छैनौँ। तर हाम्रो यति चाहिँ हैसियत हुनुपर्दछ, जेसुकै होस् जुनसुकै कस्टमा यति चाहिँ हैसियत हुनुपर्दछ, हाम्रो भूमि हाम्रो हो भन्ने हैसियत चाहिँ हुनुपर्दछ। त्यसमा चाहिँ हैसियत छ कि छैन भन्ने कुरा आउँदैन। यथार्थ आफ्नो हक, आफ्नो भूमि, आफ्नो राष्ट्रको भौगोलिक अखण्डता, यसलाई हामी।